यति बेला भुन्टी टेलिश्रृङ्खलामा भुन्टीले धेरै नै टर्चर पाइरहेको देखिन्छ। प्रायःजसो भुन्टीकै पक्षमा उभिने भूपेन्द्र पनि यति बेला आमा र बहिनीकै कुरामा मक्ख छन्, जसको फलस्वरूप भुन्टीले पीडामाथि पीडा पाइरहेकी छिन्। भुन्टीले आफ्नो पेटमा भएको बच्चा पनि गुमाएको स्टोरी हामी हेर्दै आइरहेका छौँ। यसै सन्दर्भमा भूपेन्द्र अर्थात् विनोद श्रेष्ठलाई पछिल्लो इन्टरभ्यूमा सोधिएको थियो, भुन्टीलाई अहिले तपाईँले टर्चर दिएको जस्तो देखिन्छ, मम्मीका कुरा सुन्ने, नन्दका कुरा सुन्ने, अब भुन्टीको बच्चा पनि रहेन, अब बच्चा हुन्छ होला कि हुँदैन होला? बाँकी सन्दर्भ यो भिडियो क्लिपमा।
होइन, अहिलेको कथावस्तु चाहिँ अहिले भुन्टीलाई चाहिँ अलि तपाईँले अलिक टर्चर दिएको छ होइन।
हजुर
अहिले चाहिँ मम्मीका कुरा सुन्ने, नन्दाका कुरा सुन्ने, अब भुन्टीको बच्चा बनेर होइन, अब के हुन्छ त?
हजुर।
हुन्छ होला कि हुँदैन होला अब आउने भागमा?
यस्तो छ, अब यो हुन्छ हुँदैन भनेर मैले यहाँ खोलेपछि त हेर्नै पर्छ।
त्यो त हेर्नै पर्छ भन्नु नै छ तपाईँले दर्शकलाई।
म डेफिनेटली त्यही नै भन्छु म, होइन? किनभनेदेखि कथा हो, होइन? कथामा कसरी जाने कसरी लाने भन्ने कुराहरू यो एउटा मेकरहरूले नै त्यो बनाउनु भएको हुन्छ ती कुराहरू। र अब यसमा चाहिँ म एउटा एज एन एक्टर भएर चाहिँ यी कुराहरू खोल्दाखेरि उहाँहरूलाई लस हुन्छ ती कुराहरूमा, किनभनेदेखि उहाँहरूले पनि एउटा टेन्टेटिभ अडियन्सहरूको साइकोलोजी बुझेर चाहिँ काम गरिरहनु भएको हुन्छ, कसरी जाँदाखेरि बेटर हुन्छ, कसरी लाँदाखेरि राम्रो हुन्छ भन्ने सोच बनाएर अगाडि बढ्नुभएको हुन्छ। अब लाखौँ खर्च गरेर बनाउनु भएको हुन्छ। मैले भ्याट्ट यस्तो हुन्छ भनेर भन्दै भनेदेखि त त्यो एक त हेर्नेलाई पनि मजा आएन, बनाउनेलाई पनि मजा आएन, म खेल्नेलाई पनि मजा आएन क्या त्यो।
पहिला चाहिँ भुन्टीलाई कति माया गर्नुहुन्थ्यो, अहिले चाहिँ बिस्तारै माया गरेर छोड्नुभयो भन्ने हामी चाहिँ कमेन्ट, तपाईँले कति कमेन्ट हेर्न भ्याउनुहुन्छ?
त्यो अब त्यो यस्तो म कमेन्ट त्यति हेर्दिनँ, कमेन्ट हेर्न त्यति हेर्दिनँ, होइन? किनभने अब फुर्सद पनि हुन्न, होइन? अब त्यसले गर्दाखेरि यी अब दैनिकी जस्तो काम भइरहेछ अहिले, त्यसले गर्दाखेरि अब यहाँ यी कामबाट गएर थाक्यो, थाकेर गइन्छ, अथवा कमेन्ट हेरेर बस्नुभन्दा निदाउनुतिर बढी लागिन्छ। त्यसले गर्दाखेरि चाहिँ म कमेन्ट त्यति हेरेको छुइनँ। तर पनि राम्रा भनिदिनु भएका दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नराम्रो कमेन्ट गर्नुभएका दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु।
के भुन्टीको बच्चा साँच्चीकै नरहेकै होला त, या कहानीमा कुनै नयाँ ट्विस्ट आउनेवाला छ? त्यसका लागि त हामीले प्रतीक्षा गर्नै पर्छ। तपाईँलाई के लाग्छ, बच्चा होला या नहोला? आफ्नो प्रतिक्रिया पक्कै राखिदिनुहोला। हवस् त नमस्ते, फेरि भेटौँला।